भन्न नै आउँदैन मलाई। भनिदिनु न।
आमा नरुनु अरे ल।
ल म आउँछु।
नरुनु
बोल्छु, बोल न।
नरुनु नरुनु आमा नरुनु।
आफैले नरोइकन कोसिस गर्नुहोस्, पत्ता लगाउनु पाए त्यही हुन्थ्यो।
ऊ भोलि बिहान आउनुहुन्छ। आमाले
अब सन्तोष सरको अपरेसनबाट चाहिँ यो भगवान् हजुरले अब हेरिराख्नु भएको छ। छोरी म विश्वास है, आफ्नो विश्वास यो सन्तोष सरको, यो नि यो छोरीको यो टिम कहाँ हुनु होला भन्ने आत्माले खोजिराख्दाखेरि यो छोरीलाई चाँडैभन्दा चाँडै नै खोजौँ। अब के अरम भगवान्, अब खोज्ने बेला सानी रहन्न कि जस्तो पनि हुने आत्तिएर
होइन, त्यस्तो सोच्ने होइन है, त्यस्तो सोच्ने होइन, त्यो सोच्ने होइन।
नरुन, कति रुनु भयो नि, झन् गाह्रो हुन्छ नि तपाईँलाई, यसरी नरुनु।
कहाँ लैदियो, कहाँ लैदियो ईश्वर भगवान्, आधी घन्टामा ल्याउँछु भनेर लगी छोरी कहाँ लैदियो।
कहाँ चल्ला नि बाबालाई सोधेर जाऊ भने।
विश्वास परेको त्यसको भगवान्को जस्तो विश्वास परेको लैदियो। अब के
के यति केही बोल्नै पर्दैन नि, के गर्ने हो र अब?
अब केही आउँदैन।
यति बोल्नु भयो धेरै काफी भयो नि।
अब बहिनी, अब जरै एउटा गल्ती भनेको केटैको ज्वरो भयो, अनि फेरि यहाँबाट लिएर जाने भनेको मेन अब फेरि त्यो अब त्यो वहाँकी केटीसित अब लिएर जाँदाखेरि यिनै दुईजनाले खोज्न पर्यो। मेरो नानी पाइए भयो, त्यसलाई केही पनि भएन। नानी अब जसरी नि तिनीहरूले नि टकार्न पर्यो छोरी। मलाई केही बोल्न पनि आउँदैन। हिजो उल्टो उल्टो अब म होसमा पनि खासै रहेनछु। अब के अरे उल्टो उल्टो अब हिजो त भनेछु त्यो केटाको गल्ती नै छैन।
होइन,
अब त्यसैले घरबाट बाप नानीलाई लिएर गयो, त्यसैको गल्ती छैन भनेपछि त त्यहाँ हुने के हो ल भन्नु त।
भन्नु होला त्यो।
अब मलाई त होसै छैन
तपाईँलाई त होसै छैन नि मम्मी, होसै छैन। त्यो काट्न पर्ने कुराहरू काट्न नपर्ने हो।
हजुर। त्यो म भनेछु। अब त्यही अब हजुरहरू मेरी छोरी, हजुरकी बहिनी, अब सबैकी छोरी हो। अब छोरी त पीडा त यत्रो मुटुको टुकुराले आज एक मिनट घर नछोड्ने छोरीले आज 11 दिन भयो हेरौँ नि कुनै विश्वासमा म कति बसेँ, भगवान् ल्याइदिनु हुन्छ नि भनेर म बत्ती बालेर नि बसेँ। अब मेरो आश पनि हरायो, मैले खुट्टा टेक्ने मेरो क्षमता खुबी पनि भएन।
आश हराउनु हुन्न आमा, हराउने होइन आश त, आश गर्ने हामीले।
अब भएन। म संसारको आमाहरूलाई हेरेर बस्थेँ युट्युबमा, त्यही नानीले भन्थे मम्मी 3 बजेसम्म हेरेर बस्नुहुन्छ, अनि यो मम्मीलाई युट्युब नखोलिदिए नि भयो बाबा भनेर त्यही नानीले भन्थे। त्यो नानीले अब अहिले हेर्न हुँदो रहेछ। त्यही नपरोस् भगवान्, कसैको बालबच्चालाई कुनैको छोरीलाई यस्तो नपरोस् भन्दा अहिले आफैकी छोरीलाई कहाँ लर मारिदियो, कहाँ लर राख्यो भगवान् जानुन्, त्यसैले जानुहोस्, त्यही केटीले जानुहोस् छोरी, मैले केही जान्दिनँ। मलाई बोल्न पनि मलाई खासै पहिल्यै पनि म घर नछोड्ने मान्छे। अनि यस्ता केसमा ऊ त्यहाँ एक्सिडेन्ट भयो अरे, कुकुर मारो अरे भन्दाखेरि त्यो हेर्न नजाने, पछि पछि जाने मान्छेलाई आज यो पर्दाखेरि मर्न त सकिएन के अरे बाबा। मैले भन्नु केही छैन बहिनी, खोज्न पर्यो छोरी, खोज्न पर्यो, तिनै दुइटाले खोज्न पर्यो, अब तिनै दुई घरको परिवारले खोज्न पर्यो। हामी ए भगवान्, सबको आमा पीडित देख्दाखेरि आत्मा चर्किन्थ्यो, आज आफै पीडित बनाइदिनु भयो भगवान्ले। अब के गर्ने त छोरी? मैले हजुरलाई त्यो अन्त त म खासै चिनेको थिइनँ, त्यो सुस्मिताको मम्मीसित पछि पछि इन्द्राणीसम्म पुग्नुभयो हजुर, अनि त्यो कञ्चनको मम्मीसित नि पुग्नुभयो। अब कति टेन्सन भयो यो मम्मीहरूलाई भनेर भनेको आफैलाई आज यो भयो। अब सोच्नै नसक्ने घटना भयो, सोच्दै नसोचेको सयमा सय नानीले कहिले घर छोड्ने पनि थिएनन्। अब बाबाले भनेर न कान्छी तिमी आधी घन्टा पछि आऊ है भन्दा आधी घन्टै अगाडि हो।
अनि घर पनि छोडेर कतै अर्काका घर माइती मावली यस्तो अङ्कल अन्टी कहीँ होइन त नानी जाने घर छोड्ने नि होइन। उहाँहरू अब दिदीहरूलाई नि वरपरको छिमेकीलाई नि थाहा हुन्छ नानी कति थिए त्यसो भयो के थियो भन्ने। अब तिनै दुईजना दुई परिवारले मेरी नानी टकार्न पर्यो। हामी खोज्दा खोज्दै थकित भयो। अब त हामी त हाम्रो खोज्ने क्षमतै हरायो, अब कहाँ खोज्न जाऊँ छोरो। अब तिनै दुईटा घरको परिवारले त्यही केटाको घरको केटाले र अनि त्यही केटी जुन त्यो जर केटीले अब तिनै दुईटाले नानी हामीलाई भेट्टाएर दिउन्। हामीलाई केही चाहिएन, हामीलाई चाहिएको नानी हो। अब त्यसलाई हामीले मारेर पठाएको नि होइन, त्यो लास पनि होइन, मेरो नानीको सासै चाहियो कि हो कि होइन?
हो, जस्तो लिएर गएको थियो त्यस्तै चाहियो।
मार भनेर पठाएको होइन, जस्तो लिएर गएको थियो त्यस्तै नानी दिएपछि त हजुर हामीलाई पनि हामी सन्तुष्टि हुन्छौँ। हामीलाई खोजेको त नानी नि, अरू खोजेको त होइन तँसित भनेपछि तिनै दुई घरको परिवारले नानी टकार्न पर्यो। अब त हामीले वरिपरि दिदीबहिनी दाजुभाइ अङ्कल छर छिमेकीले पनि अब त नानी खोज्दा खोज्दै नपाइएपछि कहाँ जाने? अब त हाम्रो त खोज्ने उनी भएन, छोरी भएन। अब के गर्ने त? अब के गर्ने? त्यसले टकार्न पर्यो। मलाई खासै बोल्न पनि आउँदैन छोरो। म
होइन मम्मी नरुनु, नरुनु, धेरै नरुनु, कति रुनु भएको झन् म आएपछि रुनु हुन्न होला भनेर झन् मलाई देखेपछि रुन्न भन्नुभएको त, म त्यो भएर आएको झन् झन् अनि झन् रुनु भएको त झन् यस्तै। त्यसो म जान्छु नि त, मलाई देखेपछि झन् रोइदिनु भयो तपाईँ त। झन् म आएपछि रुनुहुन्न होला।
होइन, हेराम्नीको विश्वास लागेको आउँछ कि नानी सम्झे। त्यसो भन्दा भन्दा अब त मेरो त मुटुले नानी आउला जस्तो लागेन छोरो। आएन बाबा आएन।
आउँछ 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 आउँछ,
अझ त्यही नानीलाई देख्दै यो दिदी हेर्छु कान्छी जतिखेर नि यो सुस्मिताको मम्मीको अघि पछि हिँड्ने भन्दाखेरि खालि खालि युट्युबै मात्रै हेरेर नबस्नु भन्ने उसले म जुन दुःख हेरेर बसेको थिएँ त्यही दुःख भगवान्ले फर्काइदिनु भयो त। अब के गरौँ त छोरो? हे ईश्वर भगवान्, ईश्वर भगवान्। अब तिनै दुई घरको परिवारले टकार्न पर्यो, केटाले र त्यो केटीले टकार्न पर्यो। मेरो नानी त्यहाँ ढलेपछि फोन नम्बर मागेर के अरे हजुरकी छोरी यसरी यसरी ढली भनेर त्यही केटासित थियो, नम्बर दिन्थ्यो होला, ल्याउनु त यसको बाबा मम्मीको नम्बर भनेर फोन गरेर गर्दा गर्दै नानी आउँछु भन्दा भन्दै कहाँ गायब बनाए तिनीहरूले। तिनीहरूकै षड्यन्त्र त हो नि नानी। अब भएको त्यही केटाले र त्यही केटीले नानीलाई दियोस्, मेरी छोरी यहीँ जस्तो दिएको त्यस्तै टकारोस्, त्यसले लास टकार्न नि पाउँदैन, सासै टकारोस् त्यसलाई हो के जस्तो लगेर गयो त त्यस्तै टकारोस्, हामी त्यसैमा सन्तुष्टि हुन पर्यो बाबा हो।
जस्तो गएको थियो त्यस्तै ल्याइनु पर्छ।
खोज्न पनि अब खोजौँ सकभर, अब त्यसको छोरी त हाम्री हो, अब त्यसलाई त के भयो र, हुन त अब बसेछ त जिउँदैछ आफ्नो नानी। आज 11 11 दिनसम्म एउटा साथमा एक रुपियाँ पैसा लै छैन नानीले, एउटा एउटा माख जस्तो यस्तो कपडा हल्लिने कपडा लाएर गएकी छोरीलाई लापत्तै बनाइदिए तिनीहरूले। ईश्वर भगवान् जानुन्, मारेर खाल्टामा राखे कि अब लापत्तै बनाएर नारायणीमा धकेलिदिए कि अब जिउँदै राखेछन् कि तडपाएर, भगवान् जानुन्। अब तिनैको भयो, हाम्रो त अब के भयो र। मलाई बोल्न पनि मलाई खासै आउँदैन छोरो, त्यही नै हो मैले भन्ने।
होइन आमा, आराम गर्नु, आराम गर्नु, म आएको छु ल।
त्यो दुईटा घरको परिवारले लो मेरो दसम्मको बिन्ती छ हजुरहरूले, अब छोरी मेरी मात्रै छोरी होइन, मेरी मात्रै भए हजुरहरू किन आउनुहुन्थ्यो?
सबै बरु अरू अरू कुरा गर्नु, अरू अरू कुरा। होइन
यो नानीलाई जतिभन्दा जति छिटो चाँडो खोजेर अगाडि, ए भगवान् अगाडि आयो। अनि म एकदमै पोलेको छ छाती, अब त मेरो केही खोपी छैन, उठेर बस्ने रुने, अब त पानी निल्ने पनि मेरो खोपी हराइसक्यो, हुने छैन क्या भित्र। आजसम्म त नानी यत्रोजना खोज्न हिँड्नु भयो, पाइएली मेरो छोरी भनेको अब मुटुदेखि नै छाती देखाउनै सक्ला जस्तो लागेन। ल त हजुरलाई मेरो बाबुहरूलाई है, छोरी मेरो छोरीलाई मैले ढोगेँ भयो, नानी खोज्न पर्यो, बहिनी खोज्न पर्यो छोरो।
छोरी हो, छोरीलाई नमस्कार गर्नु पर्छ।
म एकदमै त्यो सुस्मिताको मम्मीसित हिँड्दाखेरि अब यस्तो महान छोरी भेट्टाएँ यो मम्मीले भनेर मेरो आत्माले भन्छ, इन्द्राणी पुग्ने बेलासम्म मैले यो छोरीलाई मैले हेरेरै बस्ने। आज मैलाई यस्तो भयो बाबा, मलाई होइन अब सबैलाई भयो हुन त, मेरो अब म शक्ति नभएर धान्न सकिनँ, मलाई मात्रै त भएको छैन, हजुरहरूलाई नि भएको छ, तर पनि मेरो ऊ भएन कि। अनि खासै घर छोडेर यताउता नानी जाने, म पनि त्यति टाठी बाठी हुने भए म त छैन, म त सुस्मिताको आमाको जस्तो मेरो भित्रै हुन छैन। बिचरा उसलाई नि पीडाले होला, पागल भएर होला त्यो पनि है, अब खट्न नसकेर होला उहाँले पनि। अब त्यो कञ्चनको मम्मी अब त्यस्तो हुनुभयो। त्यही हेर्दाखेरि छोरीलाई पनि खोजेको आत्माले के अब त्यही मोबाइलमा देखेको छोरीलाई मैले थाहा
आएको छु म, त्यही भएर मेरो आमाले छोरीलाई भेट्न यति हजुरले एकदमै भेट्न खोज्नुपर्छ भनेपछि मैले यो थाहा पाउने बित्तिकै, जब मम्मीले खोज्नु भएको छ भनेर थाहा पाउने बित्तिकै म हिजै राति आमा भन्थेँ, फेरि हिजो राति आमालाई सन्चो छैन भने चाहिँ म राति राति किन आउने, आमालाई सन्चो छैन सुत्न दिनु, बरु म भोलि बिहान आउँछु।
होइन,
त्यही भएर म बिहान आउँछु, बिहान पानी पऱ्यो। अब आमाले खोज्नु भएको छ भने बिचरा सबै मेरो युट्युब हेर्नु हुँदो रहेछ आमाले सबै, अनि सबै हेरेँ।
म हजुर मैले अरूको भन्दा नि हेर्ने, मैले यो युट्युब अनि जहीँ पनि मैले उहाँलाई देख्ने, अब त्यही भएको कारणले।
अनि मैले एकचोटि दिदी आइदिनु भएपछि म आउँछु, म आमालाई ल बिहानमा भेट्न आउँदैन, बिहान पानी पऱ्यो, बिहान पानीमा आउनु सकिनँ। म आएको छु, अब नरुनु, तपाईँ रुनु भने झन् मलाई पीडा हुन्छ नि त आमा, नरोइदिनु न।
पत्रकारमा फेरि सन्तोस देउजा सरलाई एकदमै आत्माले खोजेको छोरी भेट्टाएर ल्याइदिनुहुन्छ कि जस्तो पनि लाग्ने। मैले हेरेको लक्षणले, युट्युब हेरेको लक्षणले, हे भगवान्।
ल्याइदिनुहुन्छ सन्तोष सरलाई। सन्तोष सरले यो हेर्नुभयो भने सन्तोष सरले आउनुहुन्छ। सन्तोष सर अहिले आफ्नै अब अपरेसन अस्ति भर्खर अपरेसन गरेर
अपरेसन बिमार हुनुभएको
अपरेसन
बस्नु भएको छ
छ, हस्पिटलमा हुनुहुन्छ, नआत्तिनुहोस्।
म अरू होइन,
सर, के अरे अपरेसन गरेर बस्नुभयो, तैपनि अब सर बिस्तारै हिजो यो केसकै लागि पनि मैले देखेको थिएँ सरलाई जिल्लामा जानुभएको थियो, उहाँ सरलाई पनि एकदमै यो केसमा अनि भेट्नुभयो, बुवाहरूलाई भेट्नुभयो सरले हिजो जिल्लामा।
मेरो आत्माले खोजेको सन्तोष सरलाई पनि सबैका छोरीबेटी खोजेर टुक्क गरेर घरमा टकारिराख्नु भएको थियो।
सन्तोष सर आउनुहुन्छ, म यो कुरा भनिदिन्छु, सन्तोष सर आउनुहुन्छ,
अनि आश लागेको उहाँले खोजेर ल्याइदिनुहुन्छ कि जस्तो पनि लाग्ने आफूलाई।
आउनुहुन्छ सन्तोष सर, किन भन्नु आमा, यो सन्तोष सर यहाँ तपाईँ भेट्न नआए पनि सन्तोष सर यो केसमा एकदम हेरिराख्नु भएको छ। हिजो बुवाहरू सबै भेटिराख्नु भएको छ, हिजो जिल्लामै भेट्नुभएको थियो सर, बिचरा नसकी नसकी पनि उभिएर बिस्तारै त्यस्तो अवस्थामा पनि जिल्लामा आउनुभएको थियो।
बिचरा त्यस्तो अवस्था
अनि म सक भएको त्यत्रो अपरेसन भएर म भेट्न गएको मान्छे कसरी आउनुभयो सरहरूको, बिस्तारै हिँडेछु मन्जु म्याडम भन्नुभयो।
कति गाह्रो केही छैन।
एसपी साहबले पनि सोध्नुभयो, उहाँले बुवाहरूसँग भेट भएको छ आमा, अब हजुरलाई भेट्न आउनको लागि चाहिँ अब हजुरको एकदमै स्वास्थ्य अब यस्तो छ अवस्था भनेर झन् आउँदा पीडा हुने हो कि, हामी आउँदा झन् पीडा दिए जस्तो हुने हो कि भनेको फेरि आमाले मन्जु छोरीलाई
होइन, मलाई म आत्माले यो छोरी र मलाई सन्तोष सर मैले खोजेको आत्माले त्यही नै
मैले आमाले एकदमै खोज्नुभयो भने चाहिँ म आएको।
छोरी।
आमाले
अब सन्तोष सरको अपरेसन भएर चाहिँ हे भगवान् हजुरले अब हेरिराख्नु भएको छ छोरी, म विश्वास है, आफ्नो विश्वास यो सन्तोष सरको, यो नि यो छोरीको यो टिम कहाँ हुनु होला भन्ने आत्माले खोजिराख्दाखेरि यो छोरीलाई चाँडैभन्दा चाँडै नै खोजौँ। अब के अरम भगवान्, अब खोज्ने बेला सानिरहन्न कि जस्तो पनि उनी
नआत्तिनुहोस्,
होइन
नआत्तिनुहोस्, त्यस्तो सोच्ने होइन है, त्यस्तो सोच्ने होइन, त्यो सोच्ने होइन।
आत्तिएर
नरुन, कति रुनुभयो नि, झन् गाह्रो हुन्छ नि तपाईँलाई, यसै नरुनु न।
कहाँ लैदियो, कहाँ लैदियो ईश्वर भगवान्, आधी घन्टामा ल्याउँछु भनेर लगेको छोरी कहाँ लैदियो।
कहाँ चल्छ नि बाबालाई सोधेर जाऊ भने।
विश्वास परेको त्यसको भगवान्को जस्तो विश्वास परेको लैदियो।
जाने त हो।
बहिनी तिमीलाई पनि लिएर जाने हो कि?
मैले हिजो भन्दै थिएँ भाइ राख
होइन, मेरो छोरी जस्तो लग्यो त त्यस्तै ल्याएर बुझाइदिनु पर्यो।
त्यस्तो नगर त रिता, यस्तो नगर रिता, त्यस्तो नगर त रिता। तिमीले ल बोला त, तिमीले त
नआत्तिनुहोस्, नआत्तिनुहोस्, सब
तिमी आमा हो, तिमी
अब यस्तो
ठिक हुन्छ, हामी आएको छौँ नि, नआत्तिनुहोस् न,
तिमीलाई त हामीलाई थाहा छैन, तिमी बोला न।
त्यो पीडा तपाईँलाई जस्तो पीडा हामीलाई पनि त्यही त
नआत्तिनुहोस्।
तिमी बोल्यौ राम्रोसँग बोलेर भनिदेऊ भने उहाँहरूलाई पनि खोज्न उ गर्नको लागि सजिलो हुन्छ कि, सजिलो हुन्छ।
हो।
ल बोला त रिता, हिजो बोलेको जस्तै बोला। त्यहाँबाट चाहिँ भोलिदेखि म्याडमहरूसँग हामी सबैजना गैँडा भाइ दिदी बहिनी सबजना जुटेर जाने हो।
सब जाने हो। मन्जुमा आउनुभएपछि हामीलाई धेरै उ भएको सहायता पाइन्छ, हामीले गर्नुहुन्छ।
जाने, हामी पनि जाने, खोज्न जाने। अब हामी पनि यतातिर सबैजना लागौँ, एकदम लागौँ।
गरिन्छ।
म त एकदम तयार छु होइन।
नरुनु आमा, छिट्टो तपाईँको छोरीलाई तपाईँको काखमा ल्याइदिएर नि एकदम तपाईँको मुखमा खुसी एकदमै हेर्ने एकदम छिटो आतुर छु, एकदम लाग्छौँ हामी एकदम।
भनिदिने, दुई चार कुरा भनिदिने जाने हो।
यहीँ छौँ गएको नि।
नरुनु, हिम्मत गर्नु आमा। अन्त अरूलाई हेरेर भन्नुपर्छ, नानी त छ नि, काहीँ चाहिँ आउँछ नानी, आउँछ।
के त लग्यो? के त